अब आज चाहिँ यहाँ वरिष्ठ केही लेखकदेखि बाहेक गैर साहित्यिक महानुभावहरू हुनुहुन्छ, आदरणीय सरहरू पनि हुनुहुन्छ, केही लेखकहरू पनि हुनुहुन्छ। अब हामी चाहिँ यहाँ धार्मिक सभामा छैनौँ भन्ने म यहाँलाई हार्दिक निवेदन गर्दछु। यद्यपि यो पवित्र धार्मिक स्थलमा छौँ। म चाहिँ पछिल्लो नेपालको लोकतान्त्रिक चिन्तन र पछिल्लो देशको लेखकीय चिन्तनको आधारमा उहाँको कृतिमा आफ्नो केही सामान्य धारणाहरू राख्छु। म त्यत्रो वरिष्ठ व्यक्ति होइन त्यस सम्बन्धमा बोल्ने, र पनि म आफ्नो मैले जानेका कुराहरू, विचारहरू राख्ने प्रयास गर्छु। अश्वत्थामाको केन्द्रमा अश्वत्थामा जस्ता नायकहरू चाहिँ महाभारतमा कति छन्? अब पूर्वीयमा महाभारत र रामायण, पश्चिममा इलियड ओडसी दुईटा कृति, यो गरेर चारवटा कृतिले चाहिँ यो संसारलाई ज्ञानको मुहानको रूपमा ज्ञानहरू दिएको छ र ती दुवै एकै समयमा घटित भएका छन्। तिनीहरूको कथावस्तु हेर्दा पनि तिनीहरूको उत्पत्ति र तिनीहरूको अन्त्य हेर्दाखेरि, तिनीहरूको कथा वाचन आख्यायिका हेर्दाखेरि चाहिँ संसारमा मान्छेहरूले भोग्ने कुरा, मान्छेहरूले जान्ने विचारहरू उस्तै उस्तै थिएछ भन्ने प्रमाणित हुन्छ। जसले जे भने पनि संसारमा बाँच्ने भनेको विचारै रहेछ र त्यो विचारमा धर्मको हस्तक्षेप हुन्छ, राजनीतिको हस्तक्षेप हुन्छ र जातिले हजारौँ वर्षसम्म अथवा उसको सभ्यताको विनाशभन्दा अघिसम्म निर्माण गरेको सभ्यताहरूको नै त्यहाँ एकमुष्ट कुराहरू रहन्छ। त्यही कुरा चाहिँ पूर्वीय महाभारतमा पनि छ। अब त्यही समयमा अन्य सभ्यताहरू पनि थिए, यो हिन्दू सभ्यतासँगै बाँच्दै आएका सभ्यताहरू, तर हिन्दू सभ्यता चाहिँ यसरी अगाडि आउनमा चाहिँ त्यसलाई लेख्य रूपमा स्क्रिप्टमा ढालियो र लेखियो र त्यो बाँच्न सफल भयो। सँगै कथ्य रूपमा बाँचेका अरू सभ्यताहरू पनि छन्, तर ती सभ्यता चाहिँ हिन्दू सभ्यताको तुलनामा धेरै कमजोर रूपमा देखा पर्यो। ऊभित्रको तिकणम, अब कुनै पनि एउटा वस्तु युगसँग बाँचिरहनलाई अर्को वस्तुलाई पछार्ने, अर्को वस्तुलाई पराजित गर्ने सामर्थ्य त्यो वस्तुमा हुनुपर्छ, होइन भने त्यो बाँच्दैन, अरूले उसलाई आधिपत्य जमाउँछ र ऊमाथि अर्कोले राज गर्छ। अब हिन्दू डक्ट्रिन चाहिँ, सिद्धान्त चाहिँ किन बाँच्यो भन्नाले त्यसलाई साहित्यमा निर्माण गरियो, त्यो साहित्यलाई चाहिँ त्यहाँका जनमानसले आफ्नो श्रेष्ठ संस्कृति माने र त्यसलाई धर्म माने। धर्मभन्दा अगाडि त्यो एउटा जीवनयापन गर्ने माध्यम मात्रै थियो। महाभारत पनि एकैपल्ट लेखिएको कृति मानिँदैन, त्यसलाई हजारौँ वर्षसम्म कथ्य रूपमा बाँचिरह्यो, पछि लेख्य रूपमा पनि धेरैले त्यसलाई चाहिँ फेरि पुनर्व्याख्या गरी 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 गरिकन वरसम्म आयो भन्ने कुरा छ। हामीले बजारमा पाएका महाभारतका पुस्तकहरू पनि एकै किसिमका छैनन्। अब ती त हामीले भोग्दै आएको समयभन्दा फरक समयमा लेखिएका हुनाले हामीलाई ती अल्छी लाग्दा भए, त्योभन्दा धेरै रहर लाग्दा, त्योभन्दा धेरै सुन्दर कृतिहरू बजारमा आइसकेपछि महाभारत पनि सिनेमामा र केही पण्डितहरूले व्यासमा वाचन गर्ने कथाभन्दा फरक हुन सकेन र विद्यालयको ट्याक्सहरूमा रहने केही उपकथाहरूदेखि बाहेक केही पनि रहेन। यो स्थितिमा देशमा पनि धेरै ठुल्ठुला महाभारतहरू भए र कुमारजीले चाहिँ योभन्दा अघि नै यो कृति लेखिसकेको भन्ने कुरा पनि आएको थियो सुन्नमा, अनि समय प्रतिकूल भएर उहाँले छाप्न मानिरहनु भएको थिएन र समय पनि केही अलि सजिलो भएपछि उहाँले यो कृति बाहिर ल्याउनु भयो। प्रकाशकले भेटाएको, कर्पोरेट हाउसहरू नेपालमा अहिले सबलेर आएको छ, किनभने लोकतन्त्र छ हामीसँग।
बोल्न पाउने मौलिक अधिकारको उच्च सम्मान गरिएको बेला छ। चाहे त्यो हाम्रो बोली बिकोस् नबिकोस्, तर बोल्न पाउनु भनेको सबैभन्दा लोकतन्त्रको पछिल्लो शक्तिशाली विशेषता हो। र त्यही आधारमा उहाँले यो कृति लेख्नुभयो। मैले उहाँलाई हिजो पनि भने कि अहिलेसम्म प्रणामी सम्प्रदायले यो कृति किन चलाएन? यो अर्थमा चलाएन कि संसारमा हिन्दू धर्मावलम्बीहरू जो नेपालमा बस्छन् ती चाहिँ साह्रै लोकतान्त्रिक छन्। यद्यपि ऊभित्रको केही अप्ठ्यारा कुराहरू अहिले पनि घृणायोग्य छ। छुवाछुत, जातिवाद, हैकम केही कुरा चाहिँ अहिले पनि फाल्नुपर्ने अवस्था छ र त्यो कुरालाई उहाँले आफ्नो कृतिमा पनि लेख्नु भएको छ। अब यो अश्वत्थामा मूलत इन्द्रबहादुर राईले स्थापना गर्नुभएको र पश्चिममा डेरिडाले स्थापना गर्नुभएको डिकन्स्ट्रक्सनको थ्योरीमै नेपाल आएर पछिल्लो समयमा उहाँले लेख्नुभएको कृति नै त्यही आधारमा नै लेख्नुभएको। त्यसैले महाभारतको उहाँले रिराइट गर्नुभयो। हाम्रो देशमा संविधान कतिपल्ट रिराइट भयो? तपाईँहरूको हिन्दू सम्प्रदायभित्र विचारको कतिपल्ट रिराइट भयो? अहिले हिन्दू सम्प्रदायभित्रका छोरी चेलीहरू चाहिँ स्कर्ट लाएर हिँडिरहनु भएको छ। हिन्दू सम्प्रदायभित्रका केही मान्यताहरूमा त्यसलाई पुनः संशोधन भएको छ हजारौँ पटक, र उहाँले त्यही संशोधन गरेर फेरि यो कृति लेख्नु भएको छ, लीलाको थटभित्र लेख्नु भएको छ, विचारभित्र। त्यसैले अबको नयाँ पुस्ताले महाभारत पढेन, यो मात्रै पढ्यो भने अब पुराना सिद्धान्तहरू सबै भत्किए र त्यो पुरानो सिद्धान्तले भनेका कुराहरू सबै कमजोर भएर गए र यो कृति चाहिँ अश्वत्थामामा लेखिएका कुराहरू चाहिँ शक्तिशाली भएर आउँछ। र यो पछाडि पनि फेरि अश्वत्थामालाई नै अथवा कुनै एउटा क्यारेक्टर सिर्जना गरेर अर्को महाभारतलाई अर्को किसिमले रिराइट गरियो भने फेरि त्यो विचार चाहिँ त्यसरी नै नयाँ पुस्तामा सरेर जान्छ। त्यसैले यो चाहिँ लीलाको एउटा क्षेत्र हो र कुनै पनि वस्तुको समयअनुसार त्यसलाई अर्थ्याउने, अर्थ स्पष्ट गर्ने, समूल अर्थको खोजी गर्ने एउटा माध्यम हो भन्ने त्यो हिसाबले चाहिँ अश्वत्थामा उहाँले लेख्नुभयो। अनि अब हिजोअस्तिसम्म चाहिँ हामीले भनेको संस्कृत साहित्यका कृतिहरूलाई चाहिँ अहिलेसम्म हामीले त्यसलाई तिलस्मी बनाइराख्यौँ। बुद्धलाई हेर्दा हेर्दा अहिले तिलस्मी भइसक्यो। बुद्ध जन्मिँदै सात पाइला हिँडेको भनेर सबैलाई चाहिँ रटाइसकियो। त्यो स्थितिमा चाहिँ हाम्रो देवताहरूलाई हामीले मानेको ईश्वरलाई, हिन्दूहरूले मानेको ईश्वरलाई चाहिँ सामान्यीकरण गर्नुपर्छ, जेनरलाइजेसन गर्नुपर्छ। किनभने हामीले मानेको राजा चाहिँ हामीले जेनरलाइजेसन गरिसक्यौँ, सामान्यीकरण गरिसक्यौँ, हाम्रो सिद्धान्तलाई सामान्यीकरण गरिसक्यौँ। फ्रान्सबाट सुरु भएको कम्युनलाई चाहिँ नेपालमा आइसक्दाखेरि यति तल आएर चाहिँ मार्क्सवादलाई पनि हामीले जेनरलाइजेसन गरिसक्यौँ भने हाम्रो ईश्वरलाई चाहिँ किन नगर्ने, यो हिन्दूकरणलाई पूर्वीय चिन्तनलाई चाहिँ किन नगर्ने भन्ने दृष्टान्तको आधारमा पनि यो जेनरलाइजेसन गरेर, सामान्यीकरण गरेर यो कृतिमा लेखिएको छ। र अश्वत्थामाले कृष्ण त्यति यो समुदायलाई महान भन्दा भन्दै पनि भिल्लहरूको सहयोगबाट कृष्णको वध गरिएको छ। उनको पाप कर्मको प्रायश्चितको लागि कृष्णलाई मारिएको छ। र पछिल्लो समयमा लोकतन्त्रको प्रमुख आधार भनेको त्यो शक्तिशाली मान्छे होस् अथवा एउटा सर्वहारा मान्छे होस्, सामान्य मान्छे होस्, यदि उसले कुकर्म गर्यो भने संविधानको मर्म अनुसार, संविधानको लाइन अनुसार उसले चाहिँ त्यसको अपराधको सजाय भोग्नुपर्छ भन्ने सिद्धान्तमा कृष्णको हत्या गरिएको छ। त्यसमा नै तपाईँहरूले पुस्तक पढ्नुपर्छ भन्ने मलाई लागेको छ। यहाँ कृष्णलाई ईश्वरको रूपमा हेरिएको छैन, कृष्णलाई एउटा सामान्य चलाक मान्छेको रूपमा हेरिएको छ, कूटनीतिज्ञको रूपमा हेरिएको छ। र कोही मान्छे पनि जो हामीले संसारमा महान मानेका मान्छेहरू पनि गल्ती बेगरका हुँदैनन्, त्यसलाई प्रश्न गर्न सक्नुपर्छ। र अहिलेको पछिल्लो समयको लोकतान्त्रिक अधिकार भनेको प्रश्न हो भन्ने कुरा चाहिँ उहाँले मुख्य रूपमा उभ्याउनु भएको छ। बुद्धमाथि धेरै प्रश्न गरेर कविताहरू लेखिएको छ, जेसस क्राइस्टमाथि धेरै प्रश्नहरू गरेर कविताहरू लेखिएको छ, आख्यानहरू लेखिएको छ, निबन्धहरू लेखिएको छ। अब मोहम्मदमाथि मात्रै प्रश्न गर्नेहरूमाथि गोली ठोकिएको छ अहिलेसम्म। त्यसैले यदि कुनै हामीले मानेको ईश्वरमाथि प्रश्न गर्न सकिँदैन भने हामीमाथि राज गर्ने शासकमाथि पनि प्रश्न गर्न सकिँदैन भन्ने मूल प्रश्न हो। त्यो सिद्धान्तलाई आधारभूत बनाएर उहाँले कृति लेख्नुभएको छ। त्यसैले हाम्रो मान्यताहरू पनि समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने कुरा छ। जस्तो उहाँले अघि अष्टचिरञ्जीवीको कुरा गर्नुभयो, हामीले शास्त्रहरूले अष्टचिरञ्जीवीको कुराहरू गरिरहेछ, त्यो चाहिँ आध्यात्मिक चिन्तन मात्रै हो। संसारमा कोही पनि अहिलेसम्म चिरञ्जीवी हुन सकेका छैनन्। चिरञ्जीवी यो अर्थमा मात्रै छ कि मान्छेले आफ्नो जिन चाहिँ आफ्नो पुस्तालाई प्रदान गरेको छ र मान्छेले जन्माएको बच्चा चाहिँ बाँदर जस्तो छैन, गोरु जस्तो छैन, चरा जस्तो छैन, मान्छे नै जस्तो छ। त्यसैले मात्रै मान्छे चिरञ्जीवी छ। तर त्यसलाई पनि हकिन्सले अब यो पृथ्वीको अति ज्यादा दोहन भयो भने चाहिँ 100 मिलियन वर्ष पछाडि पनि होइन, अझ नजिक नै यो पृथ्वीको ध्वस्त हुन्छ भनेर हकिन्स त्यति भनिराखेर उनको मृत्यु भइसक्यो। तर अहिले विज्ञान चाहिँ मान्छेलाई बचाउनुपर्छ, मान्छे एक दिन यो पृथ्वीमा नमरिकन ठुई ठुई हिँड्छ, टमटम हिँड्छ भनेर लागिरहेको छ। तर राजनीतिले त्यसो गर्नु हुँदैन भनेर विज्ञानलाई छेकिराखेको छ। र अमेरिकामा चाहिँ केही वैज्ञानिकहरूले, केही अरबपतिहरूले मरेपछि आफ्नो लास चाहिँ फ्रिजमा राख्ने र कुनै हजारौँ वर्ष पछाडि यदि विज्ञान सफल भयो भने मरेको मान्छेलाई बिउताउँछ र त्यतिन्जेल चाहिँ हामीले ब्लड ब्याङ्कमा हाम्रो ब्लड राखे जस्तो, चाइनामा हाम्रो स्पर्म चाहिँ, हाम्रो शुक्रकीट चाहिँ राखे जस्तो, हाम्रो अङ्ग राखे जस्तो त्यहाँ चाहिँ मान्छेले आफ्नो शरीरै राख्न थालेका छन् गोप्य रूपमा। तर केही त्यसका विश्लेषकहरूले म चाहिँ मेरो शरीर राख्दिनँ, मसँग अरबौँ पैसा भए पनि म मेरो शरीर राख्दिनँ, किनभने यदि म 1000 वर्ष पछाडि बिउजिएँ भने 1000 वर्ष पछाडि त समय त 1 करोड अगाडि हिँडिसकेको हुन्छ नि त। म त्यतिखेर त त्यो समयमा अहिले हामीसँग मान्छेको अगाडि एउटा रुखको स्थिति कस्तो हुन्छ, त्यतिखेरको मान्छेको अगाडि हामी बिउज्यौँ भने, हामी मरेको मान्छे बिउज्यौँ भने हाम्रो अवस्था पनि एउटा रुखको जस्तै मात्रै हुन्छ, किनभने हाम्रो विचार मिल्दैन, हाम्रो सिद्धान्त मिल्दैन, हाम्रो मन मिल्दैन भनेर त्यहाँका वैज्ञानिकहरूले भनिरहेका छन्। त्यसैले यो शास्त्रले भनेको कुरा अष्ट चिरञ्जीवी होइन, मान्छे नै चिरञ्जीवी हुन्छ कि भन्ने कुरा चाहिँ सम्भावना चाहिँ छ। अब गड पार्टिकलको कुरा पनि आइरहेको छ विज्ञानमा। यदि गड पार्टिकल चाहिँ पत्ता लगाउने हो भने यो ब्रह्माण्डको व्याख्या चाहिँ त्यो गड पार्टिकलले गर्छ र मान्छेले भने अनुसार चाहिँ ब्रह्माण्डको परिभाषा गर्न सकिन्छ, मान्छे मर्नुको परिभाषा गर्न सकिन्छ, मान्छे बुढो हुनुको परिभाषा गर्न सकिन्छ भनेर विज्ञानले चाहिँ खोजिराखेको अवस्था चाहिँ छ। र अब अहिलेसम्म अष्ट चिरञ्जीवी चाहिँ हाम्रो धार्मिक आध्यात्मिक मान्यता मात्रै हो, तर त्यो आध्यात्मिक मान्यतालाई चाहिँ उहाँले लीलाकरण गरेर लीलावादमा ल्याएर यहाँ चाहिँ अश्वत्थामा आएको थियो भनेर उहाँले यो कृतिलाई यहाँ सुरु गर्नुभएको छ। त्यो चाहिँ अब पछि आजभन्दा 50 वर्ष पछाडिका युवाहरूले चाहिँ पाठकहरूले यो कृति पढ्यो भने साँच्चै अश्वत्थामा चाहिँ यो अर्जुन धारामा आएको रहेछ भनेर उनीहरूले भन्न सक्छन्। अहिले पनि त्यो हल्ला चाहिँ यहाँ शनिश्चरेमा छ अरे भन्ने हामीले हिजो सुनेको हो। अब अर्को चाहिँ के छ भने ब्राह्मण भनेको चाहिँ कमन वर्ड हो, तर स्पेसिफिक वर्ड चाहिँ बाहुन हो। जसरी सुब्बा भनेको कमन वर्ड हो, स्पेसिफिक विशिष्ट शब्द भनेको चाहिँ लिम्बू हो। अब उहाँले त्यो बाहुनको केन्द्रमा राखेर पनि यो कृति लेख्नुभएको। हामी जातिवादको कुरा गरिरहेका छैनौँ, तर अब पछिल्लो समयमा यत्रो हजारौँ वर्षमा हामीले त्यो कुरा गरिरहेका छौँ भने आजदेखि नै त्यो कुरा, हिजो अस्तिदेखि नै त्यो कुराको छिनोफानो गर्नुपर्छ। युरोपमा कुनै जातिवादका कुराहरू छैनन्, किनभने त्यो कुरा चाहिँ उनीहरूले 100 वर्ष अगाडि नै गरे। हामी चाहिँ त्यो कुरा अहिले भर्खर गर्दैछौँ। त्यसैले अब छिट्टै यो कुरालाई सक्नुपर्ने हुँदा सक्नुभन्दा अगाडि त्यो चाहिँ फाइनलसम्म कुरा गर्नुपर्ने हुन्छ। सेकेन्ड पिपुल्स मुभमेन्टसम्म आइपुग्दाखेरि बाहुनहरूलाई एउटा ठुलो आरोप लाग्यो कि यो राज्य सत्ता बाहुनले चलाएको छ। प्रमाण पनि त्यही छ, अहिले दुईटा अध्यक्ष बाहुनै छन्, हरेक पार्टीको अध्यक्ष हेऱ्यो भने बाहुनै छन्। अब बाहुन उहाँले के भन्नुभयो भने बाहुनको छोराले दुध खान नपाउँदाखेरिको इगो चाहिँ, इख चाहिँ त्यो महाभारत पर्व हो। अब त्यसको दुईटा अर्थ हुन्छ। एउटा मान्छेलाई, इखालु मान्छेलाई चाहिँ केही अपमान भयो भने त्यसको परिणति चाहिँ हजारौँ गुणा खराब हुन्छ, ब्याड हुन्छ भन्ने हो। त्यसैले अपमान नगर यो संसारमा मान्छेको भन्ने हो। त्यो चाहिँ मानवीकरणको कुरा हो, मानव समुदायको कुरा हो। तर त्यसलाई फोकस गरेर स्पेसिफिकेसन गर्ने हो भने बाहुनलाई चाहिँ अपमान नगर भन्ने देखिन्छ। स्वभावैले मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि हेर्नु मुना, अब ऊ त्यहाँ राँगाको तिघ्रा झुन्डाइरहेको छ, मलाई पनि कति खाउँ लागेको छ, मलाई खानु हुँदैन, देख्यो भने मेरो जात जान्छ, मलाई कति अप्ठ्यारो छ। तर इच्छा त बाहुनको थिएन नि त, ऊभित्र इच्छा त मान्छेको थिएछ। त्यसैले बाहुनलाई चाहिँ यो स्वतन्त्रताबाट हरण गरियो जबरजस्ती भन्ने एउटा चिन्तन पनि हो यो पुस्तकको। अब हामीले त्यसको निर्णय गर्दाखेरि अश्वत्थामाले पिठो घोलेर द्रोणाचार्यले उसलाई दुध भनेर खुवाइरहेको थियो, कृमिले खुवाइरहेको थियो। त्यतिखेर भातै खान नपाउने, पिठै खान नपाउने मान्छेहरू पनि त थिए नि। त ऊ त कमसेकम पिठोको रोटी खाँदो रहेछ, पिठो घोलेर काँचो पिठो पिउँदो रहेछ, पचाउन सकेको भए त त्यो त पुरा न्युट्रिसियसै हो नि, पोषणै हो नि त, कुपोषण त थिएन। तर मात्रै के भने इच्छित भोजन चाहिँ खान पाएन उसले, इच्छाएको चिज चाहिँ खान पाएन। त्यसबाट चाहिँ निर्माण भएको ऊभित्रको एउटा ज्वाला चाहिँ पछि महाभारत सिर्जना गर्न चाहिँ तयार भयो भन्ने लेखकको कुरा छ। अब त्यस पछाडि जब द्रोणाचार्य हस्तिनापुरमा आएर चाहिँ उनी चाहिँ त्यहाँ राजगुरुको रूपमा नियुक्ति भए, तर त्यो हस्तिनापुरमा आएर चाहिँ धेरै दुःखहरू थिए, धेरै अपमानहरू थिए, धेरै अत्याचारहरू थिए। तर द्रोणाचार्यले, एउटा बाहुनले त्यसको विरोध गर्न सकेन। अश्वत्थामाले त्यसको विरोध गर्नुपर्छ भन्दाखेरि हाम्रो यो उद्देश्य होइन, हामी राज्यको विरुद्धमा लाग्नु हुँदैन। आज पुष्पकमल दाहाल र केपी ओलीले झापा आन्दोलन र 12 वर्ष जनयुद्ध नगरेको भए के हामी बोल्न सक्थ्यौँ? के हुन्थ्यो होला गति? अर्जुन धारामा हरिराणा मेयर हुन्थ्यो, सडकमा हामीले बालुवा छर्न पाउँथ्यौँ? तपाईँहरूले पुष्पलाल त्यहाँ एकजना गुरुको, शिवलाल गुरुको शालिग राख्न पाउनुहुन्थ्यो? अघि शङ्कर दाइले भन्दै हुनुहुन्थ्यो। त्यसैले बाहुनले कमजोर हुनमा, म किताबको कुरा बोल्दैछु है, म जातिगत कुरो बोल्दिनँ नि। बाहुनले कमजोर हुनमा आफूलाई पनि खुम्च्यायो, सकेन। परीक्षामा प्रथम नम्बर ल्याउनलाई त पढ्नु पर्यो नि, पढेर राम्ररी लेख्नु पर्यो नि। बाहुनले लेख्न सकेन त्यतिखेर, आफ्नो चेतनालाई सदुपयोग गर्न सकेन। अश्वत्थामा र द्रोणाचार्यले हस्तिनापुरको अत्याचारलाई युद्धभन्दा अगाडि नै पर्दाफास गरिदिएको थियो भने महाभारत हुँदैन थियो। त्यो कन्फेसन चाहिँ कुमार भट्टराईले यो कृतिमा लेखेको छ। बाहुनलाई बाहुन भएर कमजोर हुनुमा आफ्नो पनि केही कमजोरी छ, त्यसलाई सुधार्नुपर्छ भन्ने उहाँको सुझाव छ। म के भन्छु भने अहिले मैले कृष्ण दाईसँग पनि धेरै कुरा भनेको छु। अस्ति अस्ति चाहिँ लिम्बूले गोल्ड मेडल जितेको, छेत्रीले गोल्ड मेडल जितेको त्यो बक्सिङमा, फुटबलमा यस्तो सुन्थ्यौँ। तर आजकल चाहिँ बाहुनले ताइक्वान्डोमा गोल्ड मेडल ल्याएको देख्छु क्या म। सित्तोरीय कराटेमा बाहुन चाहिँ गोल्ड मेडल थापेको अब लिम्बूले जित्दैन, राईले जित्न छोड्यो आजकल। त्यसैले बाहुनहरूलाई समाजले कायर, छेरुवा, डरुवा, भगुवा, लङ्गी लगाउने, चुक्ली खेल्ने, कुटनीति मात्रै गर्ने भनेर आजसम्म भनेको कुराको सत्य होइन रहेछ। तपाईँ हेर्नु त, त्यत्रो छेत्रीलाई धनुबाण कसले सिकायो? एउटा बाहुनले सिकाएन, द्रोणाचार्यले सिकाएन। तर द्रोणाचार्यले म बहादुर हुँ भन्न सकेन। उसले गाई माग्न चाहिँ गयो, धनुकाँड राखेर गाई मागेको हुन्थ्यो नि त।
जिब्रो लिएर गए। त्यसैले बाहुनहरू कायर होइनन्, कुमार भट्टराई त्यसो भन्नुहुन्छ। बाहुनहरू बहादुरै हुन्, बहादुरै थिए, बहादुरै हुन्। अहिले लोकतन्त्रमा आएर बहादुर भए, त्यतिखेर महाभारतमा पनि सुरुमा बहादुर थिए, बिचमा कायर भए, अन्तिममा महाभारतको अन्त्यमा कृष्णलाई मारेर, पाण्डवलाई मारेर उसले आफ्नो जनताको अभिमतलाई स्वीकार गरेर बाहुन बहादुर भएको छ। बाहुन कायर छैन, बाहुन लोभी भनेर भनिएको छ। समाजमा हामीले कति देखेको कुराहरू पनि छ। त्यतिखेर अश्वत्थामाले आफ्नो राज्य चाहिँ अर्कालाई दिएको छ। म लेखकलाई के भन्छु भने अब अहिले यो लेख्नुको पछाडि चाहिँ त्यतिखेरको महाभारत अहिले रिराइट गर्नुको पछाडि चाहिँ के भने हाम्रो अहिलेको विचार, राजनीतिक विचार र त्यतिखेरको विचारलाई चाहिँ दाँजेर हेर्नु हो। राज्य अर्कालाई छोड्नु पनि लोकतन्त्रै हो। ज्ञानेन्द्र शाहले राज्य छोडिदिए, नछोड्दा उनलाई खराबै हुन्थ्यो, छोडिदिए। तर अश्वत्थामा चाहिँ खराब नहुने स्थितिमा पनि उनमा वैराग्य उत्पन्न भएर छोडेका हुन्। छोडिसकेपछि पनि जनसङ्गठनहरू निर्माण गरेर छोडेको भए चाहिँ हाम्रो गाउँपालिका र नगरपालिकाको निर्माण जस्तै देखिन्थ्यो। त्यो चाहिँ लेखकले गर्न सकेनन् त्यहाँ। र लेखकले त्यतिखेरका पात्रहरूको अँध्यारो पक्षलाई बहादुर साथ लेखेका छन्। जस्तो भीष्मले आफ्नो नातिहरूलाई केटी नपाउँदा, राजकुमारी नपाउँदा कुनै राजकुमारको नजिकको राजकुमारीहरूलाई, कुनै राजाको छोरीहरूलाई अपहरण गरेर बिहे हुन आँटेका महिलाहरूलाई अपहरण गरेर बिहे गरिदिएका छन्, विवाह गरिदिएका छन्। त्यसैले उनी चाहिँ अहिलेको मिटुको मुद्दा लाग्ने खालका छन्, महिला हिंसाका मुद्दा लाग्ने खालका छन्। अहिलेको कन्ट्याक्समा हेर्ने हो भने ती अत्याचारी छन् र उनले नछिपाइकन, लेखकले नछिपाइकन त्यो गर्वसाथ लेखेका छन्। हामीले हाम्रो अँध्यारो कुरालाई गर्वसाथ लेख्न सक्नुपर्छ अहिले। र सत्य कुरो के हो, हामीले केही कुरो लिँदा पनि त हामीलाई चाहिने मात्रै त लिन्छौँ नि। आँप खाँदा हामी बोक्रै फालेर खान्छौँ, त्यसको गुदी फालेर खान्छौँ, किरा परेको छ भने किरा परेको भाग हामी छोडेरै खान्छौँ, सबै त खाँदैनौँ नि। त्यसैले तिमीलाई के चाहिन्छ त्यो मात्रै लिऊ महाभारतबाट भनेका छन् लेखकले। तर त्यसको अँध्यारो छ भने त्यसलाई सगौरव थुनेर राखेर त्यो राम्रो कुरा हो नभन्नु भनेका छन् लेखकले। र उनीहरूको अँध्यारो पक्षलाई राम्ररी लेखेका छन्। युधिष्ठिर सत्यवादी भनेर हिन्दू सम्प्रदायमा छ। कोही मान्छे जीवनभरि सत्यवादी भएर बाँच्न सक्दैन। ईश्वर पनि सत्यवादी छैनन्, कृष्ण सत्यवादी थिएनन्। 20% थिए होला, 80% असत्यवादी थिए, झुट थिए, लालची थिए, महिलाको हिंसाको मुद्दा लाग्ने खालका थिए, अत्याचारी थिए। अहिलेको पृथ्वीनारायण शाह, 250 वर्ष अगाडिको पृथ्वीनारायण शाह र कृष्णको चरित्र उस्तै उस्तै थिएछ। त्यसैले कृष्णले महाभारत एकीकरण गरे, महाभारतमा उनी सबैभन्दा शक्तिशाली भए र 250 वर्ष अगाडिको पृथ्वीनारायण शाह शक्तिशाली भए। चाहेको बेलामा जसको नाक काट्न तयार भए, जसको छाला काट्न तयार भए पृथ्वीनारायण शाह। कृष्ण पनि त्यस्तै भए, अरूलाई हतियार नल्याउनु भन्थे शासकहरू, पृथ्वीनारायण शाह आफू हतियार बोकेर जान्थे र आफू अनुकूल भएन भने सबैको शिर छेदन गरिदिन्थे। कृष्ण त्यही खालका चरित्रका थिए भनेर पृथ्वीनारायण शाहको अनुहार चाहिँ कृष्णमा देखिन्छ। त्यसैले मैले अघि भने नि, यो कृति जलाउनु पर्छ, किन जलाउनु भएन तपाईँहरूले? यदि कोही प्रणामी सम्प्रदायको एक्सट्रिमिस्ट हुनुहुन्छ भने जलाउन सक्नुपर्थ्यो, जलाउनु भएन। तर हाम्रो नेपालमा चाहिँ जलाइँदैन, किनभने हामी सहिष्णु छौँ, एकअर्काको विचारलाई हामी सम्मान गर्छौँ र हामीभित्रको अँध्यारोलाई पनि हामी चुपचाप सहन्छौँ। हो त्यो अँध्यारो भनेर स्वीकार्छौँ, स्वीकार्नुपर्छ भन्ने लेखकको कुरा छ। अझै धेरै कुराहरू छ, म लामो बोल्दिनँ। अब लीलाको कुरा चाहिँ कस्तो छ भने वस्तु सत्यलाई वस्तु जस्तै छ त्यसलाई वर्णन गर्ने हो र भ्रमलाई सिर्जना गर्ने हो। यो संसार चाहिँ भ्रम हो भन्ने कुरा हो। यहाँ लेखकले चाहिँ कृष्ण दाईको, कृष्ण भरवासी दाईको राधाको लेखनको स्टाइललाई इन्ट्री गर्नुभएको छ। उहाँले पनि अलिकति फरक बनाएर यहाँ अश्वत्थामालाई यहीँ आएको देखाएर गर्नुभएको छ।
र राधाको प्रसङ्ग खुल्याउनु भएको छ। उहाँले अर्कै तरिकाले ट्विस्ट गर्नुभयो भने अझ राम्रो हुने थियो, त्यो पनि राम्रो रहेछ भन्ने मेरो धारणा छ। अब उहाँले चाहिँ 62-63को आन्दोलनमा बाहुनहरूलाई चाहिँ मधेसबाट पनि खेदियो, पहाडबाट पनि खेदियो भनेर उहाँ किताबमा लेख्नु भएको छ। त्यो उहाँले आँट गर्नुभएको छ। अघि पनि आफ्नो भाषणमा उहाँले भन्नुभयो, त्यो सही कुरा पनि हो। बाहुनमाथि राज्यले आरोप पनि लगाएको हो र त्यसको भरण पोषणको लागि चाहिँ राज्यले यो सिभिल सर्भिसमा, निजामती सेवामा चाहिँ जनजाति कोटा, दलित कोटा को र सीमान्तकृतहरूको कोटाको पनि व्यवस्था गरेको हो। र पछिल्लो समयमा सङ्घीय पार्लियामेन्टमा, सङ्घीय संसदमा पनि त्यो कोटाको आरक्षण गरेको हो। तर पछि त्यसमा चाहिँ केन्द्रीय सत्ताले नै त्यो कोटाको चाहिँ सदुपयोग गर्यो। थोरैले मात्रै त्यसको उपार्जन गर्न पाए, त्यसको सदुपयोग गर्न पाए। म लेखकलाई के भन्छु भने, किन 250 वर्ष पछाडि बाहुनहरूलाई आरोप लगायो? किताबमा त्यति धेरै भन्न सक्ने उहाँले, कुमारजीले त्यो कुरा चाहिँ उहाँले भन्नु भएन। आदिवासी जनजातिलाई जस्तो महाभारतमै पनि राजकीय कुलवंशदेखि बाहेकका मान्छेले संस्कृत पढ्न पाउँदैनौ भनेर द्रोणाचार्यले त्यहाँ धेरै पात्रहरूलाई, सुरवीर पात्रहरूलाई पढ्न दिएको, विद्या सिक्न नदिएको अवस्था छ। त्यही कारणले महाभारत एउटा सिर्जना हुने धेरै कारणमध्ये एउटा कारण बनेको छ। र हिजो अस्ति पनि हामीले भद्रपुरको एउटा गुरुकुलमा एकजना दर्जी बालकलाई पढ्न नदिएको कुरा चाहिँ मेची अञ्चलमै झापा जिल्लामा पनि ठुलो आगो जस्तो सल्कियो र धेरै दलित समुदायले त्यसको विरोध गर्नुभयो। वर्तमान अवस्था पनि त्यो कुरा जगजाहेर छ। र केही कमजोरीहरूको कारण चाहिँ बाहुनहरूमाथि, ब्राह्मणहरूमाथि त्यो आरोप आएको थियो भनेर उहाँले पनि लेख्न सक्नु पर्थ्यो। त्यो एक पक्ष हिसाबले मात्रै उहाँले लेख्नुभयो, त्यो लेख्नु भएको भए राम्रो हुन्थ्यो। उहाँलाई आरोपित गर्ने चाहिँ आलोचक, समालोचकको रहँदैन त्यो पक्ष। अनि एकलव्यको औँला काटिएको कुरा चाहिँ उहाँले सबै वर्णन गर्नुभएको छ, मजाले वर्णन गर्नुभएको छ। आफ्नो विश्वविद्यालयमा, आफ्नो विद्यालयमा, आफ्नो विद्यालयको फर्म नभरिकन अर्कै विद्यालयमा पढेको, प्राइभेट विद्यालयमा पढेको, प्राइभेट स्कुलमा, प्राइभेट संस्थामा पढेकोलाई मेरो विद्यालयको, मेरो विश्वविद्यालयको दाना पानी खाएर पढिस्, तैँले मलाई चाहिँ फी तिर्नु पर्यो भनेर द्रोणाचार्यले चाहिँ फीको बापत चाहिँ बुढी औँला दिएर अर्जुनलाई, क्षमतै नभएको अर्जुनलाई चाहिँ क्षमतावान बनाउन कोसिस गरेको कुरा उहाँले लेख्नु भएको छ र त्यसको विरुद्धमा चाहिँ अश्वत्थामाले बाउको विरोध गरेको छ। तर अश्वत्थामासँग त्यति शक्ति पनि थिएन कि द्रोणाचार्य आफ्नो बाउको कुरा काट्न सकोस्। मानसिक रूपले चाहिँ विरोध चाहिँ गर्यो, तर त्यस्तो ज्वलन्त शक्तिशालीसँग विरोध गर्न चाहिँ सकेन। र त्यो कुरालाई जे भए पनि यो कृतिमा उठान गरिएको छ। अझै त्यसलाई चाहिँ एकवटा एपिसोडसम्म अझै पर लान सकेको भए चाहिँ राम्रो हुने थियो। उहाँले चाहिँ औँला काटिसकेपछि परसम्म लगेर, एउटा गाउँमा लगेर छोडिदिनु भएको छ, दुर्योधन र अश्वत्थामा भनेर छोडेको कुरा छ। अब मुख्य चाहिँ दुर्योधन, हामीले दुर्योधनलाई चाहिँ खलपात्र मानिरहेको छौँ, तर दुर्योधन चाहिँ यति सकारात्मक विचार भएको, उदार विचार भएको, अलिक सन्का सुरवीर खालको मान्छे हो भनेर उहाँले त्यो आँटभरि भन्नुभएको छ। त्यसैले लीलावादी दृष्टिकोणले पाण्डवहरूभन्दा पनि अझै राम्रो मान्छे चाहिँ दुर्योधन हो भनेर उहाँले स्थापना गर्नुभएको छ। त्यो कथ्य आख्यान हेर्दाखेरि, त्यहाँको अवस्था हेर्दाखेरि त्यही प्रमाणित हुन्छ। त्यो चाहिँ मलाई पनि गजबै स्टोरी लागेको हो। र यसको एन्डिङ अति सुन्दर छ कि एन्डिङमा जस्तोसुकै महान मान्छे भए पनि उसले गल्ती गर्यो भने त्यो राज्यको कानुन अनुसार, त्यो समयको कानुन अनुसार, जनताको चाहना अनुसार उसलाई सजाय हुनुपर्छ भन्ने दृष्टिकोणमा पाँच पाण्डवलाई अश्वत्थामाले मारेको छ, कृष्णलाई पनि भिल्लहरूको सहयोगमा मारिएको छ। र यो अत्यन्तै अहिलेको दृष्टिकोणमा देशलाई समृद्धितिर लानलाई बाधक पुर्याउने मान्छेहरूलाई चाहिँ राज्यको कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने सिद्धान्तमा को आधारमा लेखिएको पुस्तक हो। त्यसले जनताको अभिमतलाई स्वीकार गर्नुपर्छ राज्यका नेताहरूले, होइन भने त्यो लोकतन्त्र बाँच्न सक्दैन। हामी चाहिँ पश्चिमीहरूको 100 वर्ष पछाडि रहेको हाम्रो देशलाई चाहिँ 100 वर्ष माथि उचाल्न लागि यो सिद्धान्तलाई अपनाउनुपर्छ भन्ने उहाँको विचार छ। त्यो स्वागतयोग्य छ, राम्रो कुरा हो त्यो।
अब यसमा चाहिँ कस्तो छ भने औपन्यासिकता प्रदान गर्नको लागि महाभारतमा त्यत्रो धेरै नभए पनि उहाँले लेखेको कमसेकम अश्वत्थामामा चाहिँ त्यतिखेरको कृषि प्रणाली कस्तो थियो। हामीले त अब अहिले इन्द्रबहादुर राईले के भन्नुहुन्थ्यो भने कलाकारहरूले गर्दा चाहिँ मान्छेहरूले मान्ने देवता चाहिँ अझ बढी पूजनीय हुँदो रहेछ, अझ बढी प्रेमिल हुँदो रहेछ। त्यो देवीको फोटो त्यति सुन्दर नबनाइदिएको थियो भने मान्छेले कहाँ देवीलाई त्यति नमस्कार गरेर त्यति ढोगेर हुरुक्क हुन्थ्यो होला। अनि त्यो शास्त्रले भनेको राक्षस भनेको मान्छेलाई त्यति कुरूप नबनाइदिएको थियो भने, त्यति विभत्स नबनाइदिएको थियो भने कहाँ मान्छेले त्यति घृणा गर्थ्यो होला। त्यसैले कलाकारहरू महान रहेछन्, ती शास्त्र वाचकहरूभन्दा कलाकारहरू महान रहेछ भनेर उहाँले भन्नुभएको थियो। मैले त्यो कुरा सम्झेँ। त्यसैले यो अश्वत्थामालाई औपन्यासिक बनाउनका लागि चाहिँ त्यतिखेरको उद्योग वाणिज्य, त्यतिखेरको अर्थ प्रणाली, मौद्रिक अवस्था, त्यतिखेरको वैदेशिक स्थिति, कसरी चाहिँ खेती गर्थे त्यतिखेरका मान्छेहरूले भन्ने कुरालाई चाहिँ अझ बढी कहीँ कहीँ चाहिँ हामी त्यहीँ पुगेको हो जस्तो गरेर उहाँले लेखिदिनु भएको अझै राम्रो हुन्थ्यो। त्यसको केही पक्ष चाहिँ छुटेको छ। तथापि हस्तिनापुरको दरबारहरूको उहाँले व्याख्या गर्नुभएको छ त्यहाँ। अनि त्यो रथ लिएर जाँदा बाटोमा हिलोमा फसेको बाटोको पनि कुरा गर्नुभएको छ, सडकहरू बिछ्याएको कुराहरू गर्नुभएको छ। तर मलाई लाग्छ त्यतिखेर चाहिँ सडकहरूमा ढुङ्गा बिछ्याएको थिएन होला। अब थियो कि 1700 शताब्दीतिर चाहिँ मार्कोपोलो चाइना आउँदाखेरि चाइनामा पहिलोपल्ट ढुङ्गाहरू बिछ्याएको मार्कोपोलोले देखेको थियो। त्यो चाहिँ उनले मार्कोपोलोको यात्रा वृत्तान्त भनेर उहाँ लगेर छपाउँदाखेरि खैरेहरू चाहिँ अचम्मित भएको थिए। होइन, कसरी बाटोबाट ढुङ्गा ओछ्याएको होला, के होला यो, किन पागल भएको होला चाइनिजहरू भनेर उनीहरू चाहिँ अचम्मित भएका थिए। अनि बाथरुम चाहिँ चाइनामा थियो त्यतिखेर। चाइनाका मान्छेहरूले चाहिँ घरभित्र नुहाउने स्नान घरहरू बनाएका थिए। अब त्यहाँ चाइनामा स्नान घर बनाउँदाखेरि यहाँ पनि बा थियो कि भन्ने एउटा शङ्का चाहिँ पाउन सकिन्छ, नहुने चाहिँ होइन। त्यही आधारमा पनि उहाँले त्यो लेखेको हुन सक्छ। र केही लेखकहरू चाहिँ अब जस्तो अर्जुन धारामा आउँदाखेरि चाहिँ अस्ति उहाँले त्यो पानी बढेर गाईले पानी खाइरहेछ, बल्ल बल्ल गाईले पानी खायो भनेर चाहिँ उहाँले भन्नुभएको छ। एउटा गाईको चाहिँ मुख अलिक अग्लो भएकोले पानी मागेर हिँड्छ क्या त्यो दिन। अनि मैले चाहिँ अर्को गाई चाहिँ साह्रै तिर्खाएछ, के भयो खानै पाएन भन्ने लेखौँ कि भने, अनि कृष्ण दाइले चाहिँ खाएछ भनेर लेख्नु भएको थियो। अब इमेजिनेसन हो क्या, कल्पना हो। उहाँले त्यो दुई चारवटा कुरा लेख्नु भएको छ। अनि दुर्योधन मर्दाखेरि जङ्गलमै छटपटिएर मरेको लेख्नु भएको छ उहाँले। कृष्ण पनि जङ्गलमै छटपटिएर मरेको लेख्नु भएको छ। पाण्डवहरू भागेर जाँदाखेरि अब उता महाभारतमा स्वर्ग गएको, कुकुर पछाडि जान नसकेको अनि पाँच पाण्डवहरू लहरै गएको भनेर चाहिँ महाभारतमा छ। यहाँ चाहिँ अब स्वर्ग भनेको त हिमाल हो भनेर हामीले जानिरहेको, हिमाल नपुगी पहाडमै छेकेर मारेको छ। घरि उँधोबाट उँभो बाण हानेको, घरि डाँडाबाट तल हानेको, उहाँले चाहिँ त्यसलाई सामान्यीकरण गर्नुभएको छ, जीवनमा प्रयोग हुने खालको गर्नुभएको छ। त्यसले पनि त्यो उपन्यासिक जगतलाई चाहिँ, उपन्यासिक लेखाइलाई चाहिँ पुष्टि गर्छ के, राम्रो देखाइएको छ। अब अन्तिममा चाहिँ युधिष्ठिर भाग्न नसकेको लुरे भएर बसेको छ। हो नि त, सबै संसारमा सकिएपछि त के गर्नु त, सकिँदैन भाग्न त्यहाँबाट। अब त्यही माथि राजा महाराजाहरू कति पो भाग्थे र। अब चाहिँ दुर्योधन चाहिँ भागो भन्दा सकिन्छ पनि, किनकि ऊ चाहिँ अब धेरै गदा तालिम गरेकोले गर्दा बडी बिल्डर भएकोले भाग्यो पनि हो कि भन्ने हो। अब युधिष्ठिर त बडी बिल्डर पनि होइन, त्यति धेरै कुद्ने दौडाउने अभ्यास गर्ने पनि होइन, जुवाडे हो, माको जुवाडे हो। अनि द्रौपदी सुन्दरी देखेर हुन्छ भनिदिने मान्छे हो, अनि के कुद्ला, कुदे जस्तो लागेन, त्यसैले कुदेन भन्नुभएको छ उहाँले, ठिकै लाग्यो मलाई त्यो। तर यस्ता साना साना कुराहरू पनि उहाँले चाहिँ उपन्यासमा त्यतिखेरको महाभारतीय पात्रहरूलाई चाहिँ औपन्यासिकता दिनको लागि कोसिस गर्नुभएको छ, त्यसले धेरै राम्रो छ। र मेरो यो झन्झट लाग्दो कुरा सुनिदिनु भयो, कतिलाई झ्वाक चल्यो होला। अहिले हामीले स्टेजमा बोलेका कुराहरू धेरैलाई झ्वाक चल्छ र तपाईँहरूलाई झ्वाक चल्यो भने, म प्रतिको घृणा जाग्यो भने तपाईँले मेरो कुरा राम्रो सुनिदिनु भएको छ भन्ने मलाई लागेको छ। र यो पवित्र धाममा आएर म लिम्बूको छोरोलाई मुन्दुम भन्नुपर्ने, मैले त्यो पनि मुन्दुमै हो। अब लिम्बूले लेखेको त्यसलाई पनि मुन्दुमै लेख्थ्यो, बाहुनले यता मुन्दुमलाई लेखेको त्यसलाई पनि रामायणै लेख्थ्यो अथवा कुनै के लेख्थ्यो। म एउटा कुरो के भन्छु भने, मैले हिजो अस्तिको दिन क्लासमा पनि भने, विश्वले चाहिँ आर्चरी भन्ने एउटा खेल चाहिँ निर्माण गरेको छ, गोल्ड मेडल पाउँछ त्यसमा। एउटा आर्चरीमा चाहिँ एकपल्टको गेममा एउटा गोल्ड मेडल ल्यायो भने त्यो खेलाडीलाई जीवनभरि पुग्छ, त्यही गोल्ड मेडल देखाएर उसलाई खाना लाउन पुग्छ, प्रतिष्ठा सम्मान सबै पुग्छ। खोइ को बाहुनहरू तपाईँहरू आर्चरी हानिरहनु भएको छ? म प्रश्न गर्छु तपाईँहरूलाई, को छेत्रीहरू अहिलेसम्म गुलेली चलाइरहनु भएको छ र आर्चरी हानिरहनु भएको छ, धनुषबाण चलाउनु भएको छ? यो जलेश्वर धाममा यो मा ऊ त्यहाँ अर्जुनले मात्रै उँधो ताकिरहेको छ होइन? तपाईँहरूको घरमा धनुकाँड छ? छैन। लिम्बू चाहिँ कसरी भने, लि भनेको धनु हो, आबु भनेको हानो भनेको। एउटा व्याख्या, धेरै व्याख्या मध्ये एउटा व्याख्याले कुनै पनि शास्त्रको परिभाषा पूर्ण हुँदैन। अब मेरै घरमा पनि छैन धनुकाँड। अब अहिले धनुकाँड चाहिँ चलाउने भनेको पश्चिममा गुरुङहरू छन्, थकालीहरू छन्, भट्टचनहरू छन्। हुन त अब अमिताभ बच्चन पनि ती थियो र पछि उता गएर बच्चन भएको हो, होइन भने त्यो मान्छे भट्टचनै नेपालकै भनेर एउटाले दुई चार वर्ष अगाडि लेखेको थियो, अनि हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब आर्चरीमा हाम्रो एसियन कन्ट्रीमा आर्चरीमा थर्ड मेडलसम्म चाहिँ भट्टचन र गुरुङहरूले ल्याए। तपाईँहरू द्रोणाचार्यको सन्तान हो भने भोलिदेखि आर्चरी हान्नुहोस्। अबको 10 वर्षमा तपाईँको छोरा नातिलाई गोल्ड मेडल ल्याएको म हेर्न चाहन्छु। लिम्बूहरूले त पाहाडमा बोकेको राखेकै छ गुलेली, जाँड खाएपछि गुलेली टुई टुई हान्छन् अहिले पनि। राज्यले त्यो बोकेर हिँड्नु हुँदैन भनेर पो निषेध गरियो। अब तपाईँले यो अर्जुन धारामा अर्जुनले मात्रै होइन, तपाईँहरूले पनि चलाउनु पर्यो। अर्को पालिदेखि यो धाम लाग्छ, मेला लाग्छ, त्यतिखेर चाहिँ त्यो बजारमा अहिले चाहिँ आधुनिक आर्चरीहरू छ, धनुकाँड छ, त्यो ल्याएर एउटा खेलको आयोजना गर्नुहोस्। यहाँ अर्जुन अर्जुन भन्ने, धनुकाँड चाहिँ नचलाउने, त्यस्तो हुन्छ? कुमार भट्टराईजीलाई धनुकाँड राख्नुहोस् भन्छु म घरमा, एउटा आयोजना गर्नुहोस् यहाँ तपाईँहरूले। र मान्छे सुरुमा कोही बाहुन थिएनौँ, कोही लिम्बू थिएनौँ, सबै एउटै थियौँ, किनभने सबै धनुकाँड चलाउँदो रहेछौँ। लिम्बूले त्यो धनुकाँड बँदेल मार्न, सुँगुर मार्न, राँगा मार्न, चितल मार्न, धनेश मार्न, लाटोसर मार्न चलाएछ। बाहुनले त्यो धनुकाँड चाहिँ छेत्रीलाई सिकाएछ र अनि हान्न सिकाएछ र उसको बलमा राज्य कब्जा गरेछ। अब त्यो राज्य कब्जा गर्न धनुकाँडले त काम दिँदैन अहिले आएर त, तर त्यो हामीले राष्ट्र निर्माणको लागि चाहिँ धनुकाँडलाई अहिले जीवित राख्न सक्छौँ। त्यो अमेरिका गएर हामी हिउँदे ओलम्पिकमा हाम्रो नेपालीहरूलाई पठाएर आर्चरीबाट हामी गोल्ड मेडल ल्याउन सक्छौँ। अनि त्यसै द्रोणाचार्यको सन्तान भन्ने, अश्वत्थामाको सन्तान भन्ने, अर्जुनको सन्तान भन्ने, धनुकाँड चाहिँ चलाउँदै नचलाउने हुन्छ त्यस्तो? अब धनुकाँड किन्नुहोस्, धनुकाँडको एउटा पसल थाप्नुहोस्। यो धनुकाँड त उहिले बाहुनले चलाएको, छेत्रीले चलाएको, सबले आदिवासी जनजातिले चलाएको। सुरुमा हामी एउटै रहेछौँ, रामापिथेकस भन्दा अगाडि हामी धनुकाँडै चलाउँदो रहेछौँ भनेर हामीले एउटा सिद्धान्त निर्माण गर्नु पर्यो। र मलाई यो बहुमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि म यो अन्तर्क्रिया कार्यक्रम आयोजक अर्जुनधारा जलेश्वर धामका संयोजक अध्यक्षज्यू, यहाँका समितिप्रति म हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्णलाई फेरि पनि नमस्कार सेवारो भन्दै म आफ्नो भनाइ शेष गर्छु। धन्यवाद।